नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरु टिकटकको कसैको लाइभमा गएर गिफ्ट गर्न चाहनुहुन्छ अथवा आजभोलि त टिकटकको भिडियोमा पनि गिफ्ट गर्न मिल्ने भएको छ र साथीहरू तपाईहरु कसैको लाइभमा अथवा भिडियोमा गिफ्ट गर्न चाहनुहुन्छ भने तपाईहरुको टिकटक अकाउन्टमा कोइन हुनुपर्छ साथीहरू। र साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई टिकटक अकाउन्टमा कोइन कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, यसभन्दा पहिले मैले टिकटक अकाउन्टमा कोइन कसरी खरिद गर्न सकिन्छ भन्ने तरिकाको भिडियो बनाएर अपलोड गरिसकेको थिएँ। तर साथीहरू, त्यो तरिकाबाट आजभोलि टिकटक अकाउन्टमा कोइन खरिद गर्न मिलिरहेको छैन र धेरै साथीहरूले कमेन्ट मार्फत भन्नुभएको थियो यो तरिकाबाट हामीहरूले टिकटक अकाउन्टमा कोइन खरिद गर्न सकिरहेको छैनौँ भनेर। र जस अनुसार मैले यो भिडियो बनाइरहेको छु र साथीहरू, तपाईहरु पनि आफ्नो टिकटक अकाउन्टमा कोइन खरिद गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला र ढिला नगरिकन लागौँ साथीहरू आजको विषयवस्तुतर्फ।
साथीहरू, तपाईहरुले आफ्नो टिकटक अकाउन्टमा कोइन खरिद गर्नको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। तपाईहरु मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। यसरी ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले सर्च गर्नुहोला। तपाईहरुले kunyo.co लेखेर सर्च गर्नुहोला। तपाईहरुले KUNYO kunyo.co लेखेर तपाईहरुले सर्च गर्नुहोला। साथीहरू, सर्च गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले गुगल गिफ्ट कार्ड खरिद गर्न सक्नुहुन्छ, तपाईहरुले आइटोन गिफ्ट कार्ड खरिद गर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईहरुले यसमा पहिले आइडी क्रिएट गर्नुपर्ने हुन्छ। साथीहरू, यो वेबसाइटमा तपाईहरुले आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आइडी क्रिएट नगरेसम्म तपाईहरुले कुनै पनि गिफ्ट कार्ड अथवा कोइनहरू खरिद गर्न सक्नुहुँदैन। आइडी क्रिएट गर्नको लागि तपाईहरुले राइट साइडको माथिपट्टि यो प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोफाइलको आइकनमा एकपटक क्लिक गर्नुहोला। साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इन्टर इमेल र फोनको अप्सन, त्यसपछि पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईहरुसँग पहिले नै आइडी अलरेडी छ भने तपाईहरुले यहाँबाट राखेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग आइडी छैन भने तपाईहरुले नयाँ आइडी बनाउनको लागि तपाईहरुले क्रिएट वानको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो क्रिएट वानको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ फर्स्ट नेमको अप्सन, त्यसपछि लास्ट नेमको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ फर्स्ट नेम राख्नुहोला, त्यसपछि लास्ट नेम राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा मोबाइल नम्बर राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले इमेल एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ इमेल एड्रेस राख्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले यहाँ पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ पासवर्ड राख्नुहोला, एउटा नयाँ पासवर्ड राख्नुहोला साथीहरू। र यहाँ तलपट्टि तपाईहरुले कन्फर्म पासवर्डको अप्सनमा तपाईहरुले माथि राखेको पासवर्ड यसमा सेम पासवर्ड टाइप गर्नुहोला। र पासवर्ड टाइप गरिसकेपछि सम्पूर्ण कुराहरू राखिसकेपछि तपाईहरुले यो साइन अपको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो साइन अपको अप्सनमा क्लिक गर्नुभयो भने सजिलैसँग तपाईहरुले आइडी क्रिएट गर्न सक्नुहुन्छ। आइडी क्रिएट गरिसकेपछि तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। मैले आइडी पहिले नै बनाइसकेको छु, त्यसैले म लगइन गर्न गइरहेको छु। साथीहरू, तपाईहरुले आइडी र पासवर्ड राखिसकेपछि तपाईहरुले यो साइन इनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो साइन इनको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु यो वेबसाइटमा लगइन भइसक्नु भएको हुनेछ। र साथीहरू, तपाईहरुले अब टिकटकको कोइन खरिद गर्नको लागि तपाईहरुले माथिपट्टि सार्नुहोला। साथीहरू, त्यहाँ तपाईहरुले सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। गुगल गिफ्ट कार्ड देख्न सक्नुहुन्छ, आइटोन गिफ्ट कार्डहरू सम्पूर्ण कुराहरू खरिद गर्न सक्नुहुन्छ। अहिले म तपाईहरुलाई टिकटकको कोइन खरिद गर्ने तरिका सिकाउन गइरहेको छु। यसै गरी तपाईहरुले माथिपट्टि सार्नुहोला। माथि सार्दै गइसकेपछि तपाईहरुले टिकटकको कोइन भेटाउनुहुनेछ साथीहरू। यसरी सार्दै जानुहोला। यसरी सारिसकेपछि तलपट्टि तपाईहरुले टिकटकको कोइन देख्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले टिकटक कोइनको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ तलपट्टि यो भ्यूको अप्सन देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यो भ्यूको अप्सनमा एकपटक क्लिक गर्नुहोला। भ्यूको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले अलिकति माथि सार्नुहोला। माथिपट्टि सारिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले चोइस टप अप अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले चोइस टप अप अमाउन्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यहाँ विभिन्न कोइनहरूको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले 70 कोइनदेखि तपाईहरुले 3500 कोइनसम्म यसमा खरिद गर्न सक्नुहुन्छ। अब तपाईहरुले आफ्नो इच्छा अनुसार कोइन चुज गर्न सक्नुहुन्छ। तपाईहरुले कोइन चुज गर्नको लागि तपाईहरुले यता राइट साइडमा तपाईहरुले यो बक्समा टिक लगाउनु पर्ने हुन्छ साथीहरू। तपाईहरुले यो बक्समा टिक लगाउनु होला। यसरी बक्समा टिक लगाइसकेपछि तपाईहरुले सेकेन्डमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले enter TikTok user name or Facebook email भनेको छ। तपाईहरुले अब टिकटक आइडी फेसबुकबाट लगइन गर्नुभएको छ भने तपाईहरुले यसमा फेसबुकको इमेल एड्रेस राख्न सक्नुहुन्छ। यदि तपाईहरु छुट्टै फेसबुक बिना लगइन गर्नुभएको छ, आइडी बनाउनु भएको छ भने तपाईहरुले टिकटकको युजर नेम पनि राख्न सक्नुहुन्छ। यसरी युजर नेम अथवा तपाईहरुले फेसबुकको इमेल एड्रेस राखिसकेपछि तलपट्टि तपाईहरुले इन्टर पासवर्डको अप्सनमा तपाईहरुले टिकटकको पासवर्ड अथवा फेसबुकको पासवर्ड राख्न सक्नुहुन्छ। यसरी पासवर्ड राखिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ only Facebook and TikTok user name भनेको छ। अब तपाईहरु के मार्फत लगइन हुनुभएको थियो त्यो तपाईहरुले यसमा राख्नुपर्ने हुन्छ। तपाईहरु टिकटकबाट लगइन गर्नुभएको थियो तपाईहरुले भने टिकटक राख्न सक्नुहुन्छ। यदि तपाईहरु फेसबुकबाट टिकटक लगइन गर्नुभएको थियो भने तपाईहरुले फेसबुक राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि तपाईहरुले यहाँ बाईको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो बाईको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ आफ्नो प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले अलिकति माथि सार्नुहोला साथीहरू। माथिपट्टि सारिसकेपछि तपाईहरुले यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले पेमेन्ट अप्सनको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले के मार्फत पेमेन्ट गर्ने त यहाँ विभिन्न अप्सनहरू देखाएको छ। आइएमपे देखाएको छ, ई सेवा, खल्ती, परुपे, यहाँ विभिन्न अप्सनहरू देखाएको छ। अब तपाईहरुसँग के उपलब्ध छ, तपाईहरुले के मार्फत पे गर्न चाहनुहुन्छ तपाईहरुले त्यो सेलेक्ट गर्नुहोला। जस्तै कि म तपाईहरुले देखाउनको लागि ई सेवामा टिक लगाएँ। ई सेवामा टिक लगाइसकेपछि तपाईहरुले माथिपट्टि सार्नुहोला साथीहरू। माथिपट्टि सारिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रोसेस टु चेकआउटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोसेस टु चेकआउटको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सम्पूर्ण अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले कति पेमेन्ट गर्नुहुन्छ, कति चार्ज लाग्छ, सम्पूर्ण कुराहरू देखाउँछ साथीहरू। र अलिकति माथि सार्नुहोला। माथिपट्टि सारिसकेपछि तपाईहरुले यहाँ ई सेवा आइडीको अप्सन र तपाईहरुले पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले आफ्नो ई सेवाको मोबाइल नम्बर र तपाईहरुले ई सेवाको पासवर्ड राख्नुपर्ने हुन्छ साथीहरू। साथीहरू यसरी ई सेवाको आइडी र पासवर्ड राखिसकेपछि तपाईहरुले यहाँ लगइनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो लगइनको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। लगइनको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको ई सेवाको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू र त्यो ओटिपी कोड टाइप गर्ने अप्सन आउँछ साथीहरू। तपाईहरुले त्यहाँ ओटिपी कोड टाइप गर्नुहोला साथीहरू र ओटिपी कोड टाइप गरिसकेपछि तपाईहरुले त्यहाँ पेको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले त्यो पेको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरू। र पेको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सजिलैसँग टिकटक कोइनको लागि पे गर्नुहुनेछ र सजिलैसँग तपाईहरुको अकाउन्टमा टिकटकको कोइन आउनेछ साथीहरू। र यसरी नै तपाईहरुले सजिलैसँग आफ्नो टिकटकको अकाउन्टमा कोइनहरू खरिद गर्न सक्नुहुन्छ साथीहरू। र कोइनहरू खरिद गरिसकेपछि तपाईहरुले सजिलैसँग कसैको टिकटकको लाइभमा अथवा तपाईहरु टिकटकको भिडियोमा गिफ्ट गर्न सक्नुहुन्छ। र साथीहरू मैले तपाईहरुलाई बुझाउनको लागि यो भिडियो बनाएको भएर मैले टिकटक कोइन खरिद गर्दैन साथीहरू। टिकटक कोइन खरिद गर्नको लागि तपाईहरुले लगइनमा क्लिक गर्नुहोला। मैले लगइनमा क्लिक गरेन साथीहरू। यसरी नै तपाईहरुले सजिलैसँग आफ्नो टिकटक अकाउन्टमा कोइनहरू खरिद गर्न सक्नुहुन्छ है त साथीहरू।
साथीहरू तपाईहरुले बुझिसक्नुभयो होला आफ्नो टिकटकको अकाउन्टमा कसरी हामीहरूले कोइन खरिद गर्न सकिन्छ र हामीहरूले कोइन खरिद गरिसकेपछि कसैको टिकटकको लाइभमा अथवा भिडियोमा गएर गिफ्ट गर्न सकिन्छ भन्ने कुरा। र साथीहरू तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।